दर्शकबिन, चलचित्र विकास बोर्डले हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको आधिकारिक कमाई सार्वजनिक गरेको छ भने यी तीनैवटा फिल्मले आज बक्स अफिसमा 2 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सन, आज दोस्रो दिनको अकुपेन्सी, एडभान्स बुकिङ साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र माइतीघरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको रामशरण पाठकले लेखेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो माइतीघर, जुन चलचित्रले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल, युवराज लामा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मलाई हिजो पहिलो दिन बडा दशैंको फुलपातीको अवसर पारेर असोजको 13 गतेदेखि रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले नेपालभरि 144 भन्दा बढी सोचका साथ प्रदर्शन गराएको थियो। फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन 30 देखि 50 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको थियो। तर चलचित्रका वितरक करण श्रेष्ठले भने फिल्मले 1 करोडको ओपनिङ गर्न सक्ने छनक देखाएका थिए। तर दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डको आँकडाले भने सबैलाई सकमा पारेको छ। हो दर्शक महानुभावहरू, रियल टाइम सेनेपा बक्स अफिस सर्भरमा उल्लेख भए अनुसार माइतीघर चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा 144वटा सोबाट मात्र 18,96,445 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, अब निर्माता र वितरकले यो फिल्मको आधिकारिक कमाई कति र कहिले सार्वजनिक गर्छन् त्यो भने हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज 2 दिन पार हुँदैछ। फिल्मको आजको एडभान्स बुकिङको दृश्यहरू पनि यति बेला हामी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। मर्निङको सोमा फिल्मले 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने केही हलमा 50% को पनि अकुपेन्सी थियो। दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि 40% को लिएको फिल्मले कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिएको थियो भने केही हल हाउसफुल गरेको थियो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50% भन्दा माथिको लिइरहेको छ भने केही सोहरू हाउसफुल गर्दैछ। त्यसै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा आज 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म बनाउन झन्डै 4.5 करोड रुपैयाँ खर्च भएको थियो। निर्माताको गोजीमा 4.5 करोड पुग्न यो फिल्मले नेपालबाट 10 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको स्वयं कथा, पटकथा तथा संवाद रहेको फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई हिजो पहिलो दिन नेपालभरि झन्डै 134 भन्दा बढी सोजमा श्री वेङ्कटेश एन्टरटेनमेन्टले वितरण गरेर प्रदर्शन गराएको थियो। चलचित्र हरिबहादुरको जुत्ताले पनि पहिलो दिन बक्स अफिसमा 50 लाख भन्दा माथिकै ग्रस ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको थियो। तर दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डको सेनेपा बक्स अफिसले भने यो फिल्मले पहिलो दिन प्राप्त 134वटा सोबाट झन्डै मात्र 24,85,064 रुपैयाँको ग्रस कलेक्सन गरेको जनाएको छ। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आजको एडभान्स बुकिङको दृश्यहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। फिल्मले मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको थियो भने केही हल बिहानै हाउसफुल गरेको थियो भने कतिपय हलमा 50% भन्दा माथिको अकुपेन्सी बिहानै थियो। दिउँसोको सोसम्म आइपुग्दा फिल्मले ओभरअल अकुपेन्सी नै 50 देखि 70% को लियो। प्राय हलहरू यो फिल्मले दिउँसै हाउसफुल गर्यो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मले अधिकांश सिनेमा घरहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज दोस्रो दिन झन्डै 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले 2 दिनमा कतिको कमाइ गर्यो त्यो त चलचित्र विकास बोर्ड, निर्माता अथवा वितरकले आधिकारिक कमाइ सार्वजनिक गरेपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, चलचित्र हरिबहादुरको जुत्ताले दर्शकहरूबाट भने निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। यो एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्र बनाउन झन्डै 3 करोड खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले पनि बक्स अफिसमा हिजो पहिलो दिन दमदार सुरुवात गर्ने आकलन गरिएको थियो। अझ यो फिल्मलाई काठमाडौँ उपत्यकाभित्र वितरण गरेका काफिया फिल्म्सका प्रमुख व्यक्ति गोविन्द साईले त फिल्मको एडभान्स बुकिङको ट्रेन्डलाई हेर्दा पहिलो दिनै 2 करोड 14-15 लाखको ओपनिङ हुने जनाएका थिए। तर दर्शक महानुभावहरू, हामीले पनि यो फिल्मले बक्स अफिसमा पहिलो दिन एडभान्स बुकिङको ट्रेन्ड हेर्दा 1 देखि 1.5 करोडको आसपासमा ग्रस ओपनिङ गर्ने प्रक्षेपण गरेका थियौँ। दर्शक महानुभावहरू, चलचित्र बलिदानले भने बक्स अफिसमा चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरको डाटालाई हेर्दाखेरि भने सकमा पारेको छ, किनभने सेनेपा रियल टाइम बक्स अफिसका अनुसार फिल्मले हिजो प्राप्त गरेको 244वटा सोबाट मात्र 57,19,340 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। अब निर्माता र वितरकले आधिकारिक कमाई कति र कहिले सार्वजनिक गर्नेछन् त्यो भने हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन पार हुँदैछ भने फिल्मको आज दोस्रो दिनको एडभान्स बुकिङको टिकटको दृश्यहरू पनि यति बेला हामी तपाईहरुलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहानीको सोमा 30% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले कतिपय हलमा 50% माथिको अकुपेन्सी लिएको थियो भने केही हल हाउसफुल पनि गरेको थियो। दिउँसोसम्म आइपुग्दा 50 देखि 60% को ओभरअल अकुपेन्सी लिएको फिल्मले कतिपय हलहरू हाउसफुल गर्यो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 60 देखि 70% सम्म रहेको छ भने थुप्रै हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले यो फिल्मले अर्ली इस्टिमेट रिपोर्ट अनुसार आज दोस्रो दिन पनि बक्स अफिसमा झन्डै 50 देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मलाई भ्याली बाहिर भने कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्मले दर्शकबाट भने मिश्रित प्रतिक्रिया प्राप्त गरिरहेको छ। यो फिल्म निर्माण गर्न झन्डै 6.5 करोड खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14-15 करोड कमाउनु पर्ने हुन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तीनैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये सर्वोत्कृष्ट चलचित्र कुन लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनैवटा चलचित्रहरूको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।